Hey, what's up guys, it's Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई चाहिँ कक्षा 12 को प्ले इन वान एक्ट बुकमा रहेको राइडर टु the C भन्ने एउटा प्ले रहेको छ। सो त्यसको बारेमा चाहिँ हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, राइडर टु the C भनेको चाहिँ एउटा प्ले हो जसलाई चाहिँ जेएम सिन्सद्वारा चाहिँ लेखिएको छ। सो यो प्लेको राइटरको नेम रहेको छ जेएम सिन्स। र साथीहरू, राइटरले चाहिँ यो प्लेमा चाहिँ के को बारेमा एक्सप्लेन गरेका छन् भन्दाखेरि चाहिँ एउटा समुद्रमा गरिएको यात्रा अथवा समुद्री यात्राको बारेमा चाहिँ एक्सप्लेन गरेका छन्। र त्यति मात्र नभएर एउटा केटी मान्छे अथवा एउटा आइमाई मान्छे भएपछि जस्तोसुकै सुख दुःख पनि हामीले चाहिँ कन्ट्रोल गर्नुपर्छ भनेर चाहिँ एउटा मेसेज दिन खोजेका छन् यो प्लेको हेल्पबाट राइटरले। सो अब चाहिँ हामी यो प्लेमा रहेको क्यारेक्टरतिर बढौँ है त, किनभने हामीले चाहिँ यो क्यारेक्टर्सलाई बुझ्यौँ भने चाहिँ हामीले चाहिँ यो समरी बुझ्न चाहिँ धेरै सजिलो हुन्छ। सो अब म तपाईँहरूलाई चाहिँ क्यारेक्टर्सतिर चाहिँ इन्ट्रोड्युस गराउन चाहन्छु है त। सो क्यारेक्टर्स रहेका छन्, फर्स्टमा रहेका छन् मौर्या, सेकेन्डमा रहेको छ बार्टली, थर्डमा रहेको छ माइकल, फोर्थमा रहेको छ क्याथलिन, फिफ्थमा रहेको छ नोरा र सिक्स्थमा रहेको छ साउन, सेभेन्थमा सेमस र एटमा रहेको छ स्टेफन र लास्टमा रहेको छ प्याच। सो यति तपाईँहरूले चाहिँ यति क्यारेक्टर्सहरूलाई चाहिँ याद गर्नुहोस् है त अहिलेको लागि। अब म तपाईँहरूलाई चाहिँ यो क्यारेक्टर्ससँग चाहिँ होइन हल्का एक्सप्लेन गर्न चाहन्छु, यो क्यारेक्टर्स चाहिँ को को हुन्, म तपाईँहरूलाई चाहिँ त्यसको बारेमा हल्का भन्छु है त। सो मौर्या छ है फर्स्टमा। सो मौर्या भनेको चाहिँ एउटा बुढी आइमै हो है। र मौर्याको चाहिँ टोटल 8वटा छोरछोरी हुन्छन् र 8वटा छोरछोरीमध्ये 6वटा चाहिँ छोरा हुन् र दुईवटा बाँकी रहेका चाहिँ छोरी हुन्। छोरीको नाम रहेको छ क्याथलिन र अर्को छोरीको नाम रहेको छ नोरा। र क्याथलिन र नोरा बाहेक अरू सबै 6वटा बाँकी रहेका चाहिँ छोरा छन्। र छोराको नामहरू म तपाईँहरूलाई फेरि भन्न चाहन्छु। छोराको नाम रहेको छ माइकल, बार्टली, सेमस, साउन, स्टेफन र प्याच। सो यीमध्ये यी छोराहरूमध्ये सबैभन्दा कान्छो छोरा भनेको चाहिँ बार्टली हो है त, बार्टली हो। सो यो त भयो क्यारेक्टर्सहरू। अब चाहिँ हामी यसको मेन समरी चाहिँ स्टार्ट गरौँ है त। सो के हुन्छ, यो कथाको सेटिङ चाहिँ कहाँबाट सुरु भएको छ? सो के हुन्छ भन्दाखेरि समुद्रै समुद्रको बिचमा चाहिँ एउटा आइल्यान्ड हुन्छ, एउटा टापु हुन्छ र त्यो आइल्यान्डको नाम रहेको हुन्छ आरन आइल्यान्ड। र के हुन्छ भन्दाखेरि चाहिँ त्यो आइल्यान्डमा चाहिँ एउटा सानो कटेज छ, एउटा सानो छाप्रो छ र त्यो छाप्रोमा चाहिँ मौर्या बस्छे र मौर्याको साथसाथै उसको दुईटा छोरी क्याथलिन, नोरा र बार्टली बस्दै आइरहेका छन्। र साथीहरू, अर्को कुरा मेन थिङ के छ भन्दाखेरि मौर्याको बुढा र उसको 4वटा छोरा चाहिँ अलरेडी मरिसकेका छन् है। कसरी मरेका छन् भन्दाखेरि उनीहरू चाहिँ होइन त्यो समुद्र चाहिँ ठुलो छ होइन, र त्यो समुद्र पार गर्ने क्रममा, समुद्रको यात्रा गर्ने क्रममा चाहिँ उनीहरूलाई चाहिँ समुद्रले डुबाएर अथवा समुद्रमा चाहिँ उनीहरूको चाहिँ मृत्यु भएको छ। सो अब बाँकी रहे दुईटा छोरी क्याथलिन र नोरा र दुईटा छोरा माइकल र बार्टली बाँकी रहेका छन् है त। सो के हुन्छ भन्दाखेरि एउटा टापु हुन्छ होइन, त्यो टापुमा चाहिँ मौर्या बसिरहेकी हुन्छ, सुतिरहेकी हुन्छ आफ्नो कोठामा र त्यसकै साइडमा एउटा सानो किचन हुन्छ। त्यो किचनमा चाहिँ क्याथलिन चाहिँ काम गरिरहेकी छ। क्याथलिन चाहिँ के काम गरिरहेकी छ भन्दाखेरि ऊ चाहिँ पिठो मुछिरहेकी छ र कान्छी छोरी जुन चाहिँ नोरा छ त्यो नोरा चाहिँ होइन समुद्रतिर टहल्न गएकी छ र त्यतिकैमा जुन चाहिँ बार्टली छ, बार्टली पनि घरमै बसिरहेको छ। र के हुन्छ भन्दाखेरि चाहिँ त्यो नोरा चाहिँ समुद्रमा टहल्ने क्रममा उसले चाहिँ एउटा उतापट्टि चाहिँ एउटा कपडा बगाएर आएको देख्छ, समुद्रमा चाहिँ कपडा बगाएर आएको देख्छ। त्यो कपडा चाहिँ के हुन्छ भन्दाखेरि त्यो माइकल जुन चाहिँ छ, माइकल चाहिँ कता गएको छ भन्दाखेरि चाहिँ माइकल चाहिँ धेरै दिन पहिला ऊ चाहिँ समुद्रको यात्रा गर्नको लागि चाहिँ ऊ चाहिँ घरबाट निस्केर गएको थियो र त्यो दिनदेखि माइकल पनि घर चाहिँ फर्केर आएको छैन होइन। बार्टली मात्र एउटा कान्छो छोरो हो बार्टली, बार्टली मात्र घरमा छ है। र नोरा चाहिँ समुद्रतिर टहल्न गएकी हुन्छ र टहल्न गएको बेला उसले के देख्छ भन्दाखेरि चाहिँ समुद्रबाट चाहिँ एउटा कपडा बगाएर ल्याएको हुन्छ र त्यो कपडालाई उसले समात्छ, हेर्छ र त्यो कपडा के हुन्छ भन्दाखेरि एउटा सर्ट र मोजा हुन्छ र त्यो मोजा र सर्टलाई हेर्दाखेरि नोराले के फिल गर्छ भन्दाखेरि त्यो कपडा जुन चाहिँ बगाएर ल्याएको छ त्यो कपडा चाहिँ माइकल जुन चाहिँ आफ्नो दाइ छ, जुन चाहिँ धेरै दिन पहिला चाहिँ होइन समुद्रको यात्रा गर्छु भनेर गएको थियो र अहिलेसम्म फिर्ता आएको छैन, त्यो दाइको कपडा त्यसलाई चाहिँ नोरालाई चाहिँ मेरो दाइको कपडा हो कि जस्तो लाग्छ र उसले चाहिँ त्यसलाई चाहिँ पोको पारेर घर लिएर आउँछ र घर लिएर क्याथलिनलाई चाहिँ त्यो कपडा देखाउँछ र त्यो देखाएपछि उनीहरू झस्किन्छन्। उनीहरूलाई महसुस हुन्छ, उनीहरूले थाहा पाइसकेका छन् कि यो कपडा चाहिँ माइकलकै हो र उनीहरूलाई विश्वास भइसक्यो कि अब माइकल पनि जिउँदो रहेन, ऊ पनि समुद्रको यात्रा गर्ने क्रममा ऊ जुन चाहिँ एउटा बाँकी रहेको बार्टली र माइकल मध्ये।
छोराहरू थिए तीमध्ये माइकलको पनि मृत्यु भइसकेको छ भनेर चाहिँ उनीहरूले चाहिँ महसुस गर्छन्। र उनीहरूले चाहिँ हैन यो कुरा चाहिँ आफ्नो आमालाई भनेका छैनन्, किनभने उसको आमा धेरै बुढी भइसकेकी छ र उसको बुढा र उसको चारवटा छोरा चाहिँ हैन अलरेडी मरिसकेका छन् र उनले चाहिँ फेरि दुःख, त्यति ठुलो दुःख चाहिँ उनले सहन सक्दिनन् भनेर चाहिँ उनको छोरी जुन चाहिँ क्याथलिन र नोरा छ त्यो माइकलको मृत्युको कुरा चाहिँ उनीहरूले चाहिँ आफ्नो आमासँग चाहिँ सेयर गरेका छैनन्। अनि त्यसपछि के गर्छन् भन्दाखेरि त्यो कपडा चाहिँ त्यो क्याथलिनले चाहिँ लुकाइदिन्छ र लुकाइदिन्छ। अनि के हुन्छ भन्दाखेरि त्यति बेला इन्भाइरोमेन्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यो टापुको छेउछाउमा चाहिँ ठुलो तुफान आएको हुन्छ कि पुरा आँधीबेरी तुफान आएको हुन्छ। र के हुन्छ भन्दाखेरि त्यत्तिकैमा घरमा चाहिँ एउटा छोरो छ, कान्छो छोरो, त्यसको नाम रहेको छ बाटली। त्यो आउँछ र उसले चाहिँ आफ्नो दिदीहरूसँग के भन्छ भन्दाखेरि म चाहिँ अब समुद्र पारी चाहिँ एउटा ठुलो मेला लागेको छ अरे, म चाहिँ त्यो मेलामा गएर चाहिँ घोडाहरू बेच्छु। त्यो बाटलीले चाहिँ दुईवटा घोडा पालेको हुन्छ र त्यो घोडाको नेम रहेको छ, एउटा फर्स्ट घोडाको नेम रहेको छ ग्रे पोनी र सेकेन्ड घोडाको नेम रहेको छ रेड मेयर। सो दुईवटा घोडा पालेको छ र उसले चाहिँ आफ्नो दिदीहरूसँग चाहिँ के भन्छ भन्दाखेरि सो म चाहिँ अब समुद्रको पारिपट्टि चाहिँ ठुलो मेला लागेको छ, त्यो मेलामा गएर चाहिँ म मेरो दुईवटा घोडालाई चाहिँ बेचेर आउँछु। यति बेला चाहिँ घोडा बेच्ने सिजन हो, सो मेरो दुईवटा घोडा पनि म चाहिँ त्यो मेलामा गएर चाहिँ बेचेर आउँछु भनेर चाहिँ तम्सिरहेको हुन्छ र उसले चाहिँ पुरा रेडी हुन चाहिँ सुरु गर्छ। र त्यतिकैमा उसको आमा चाहिँ उठेर आउँछ, मौर्या चाहिँ उठेर आउँछ त्यहाँ। र आएपछि के हुन्छ भन्दाखेरि बाटलीले चाहिँ हैन आफ्नो आमासँग भन्छ, के भन्छ भन्दाखेरि आमा म चाहिँ समुद्र पारी चाहिँ ठुलो मेला लागेको छ अरे, त्यहाँ गएर चाहिँ म चाहिँ मेरो दुईवटा घोडा जुन चाहिँ छन् ग्रे पोनी र रेड मेयरलाई चाहिँ त्यहाँ गएर चाहिँ बेचेर आउँछु, किनभने अहिले चाहिँ घोडा बेच्ने सिजन पनि छ, सो म चाहिँ त्यहाँ गएर आउँछु है भनेर भन्छ। र भनेपछि हैन त्यो आमा जुन चाहिँ मौर्या छ त्यसले चाहिँ आफ्नो छोरालाई चाहिँ जानलाई चाहिँ दिन्ने कि उसले आफ्नो छोरालाई चाहिँ धेरै सम्झाउँछ, धेरै गाली पनि गर्छ। उसले चाहिँ त नजा बाबु, त हाम्रो परिवारमध्ये बाँकी रहेको मात्र एउटा कान्छो छोरा मात्र छस्, तेरो बाउ र तेरो दाईहरू पनि अलरेडी मरिसकेका छन्, यही समुद्र यात्रा गर्ने बेला यो समुद्रले चाहिँ तेरो दाई र तेरो बाउलाई पनि यहीँ मारेको छ समुद्रले, सो त हाम्रो परिवारमध्ये एउटा मात्र छोरा छस्, त नजा बाबु भनेर ऊ चाहिँ धेरै कराउँछ, रुन्छ पनि, उसले चाहिँ आफ्नो छोरालाई सम्झाउँछ। तर पनि बाटलीले चाहिँ मान्ने भन्दैन, म चाहिँ जान्छु, म चाहिँ गरै छोड्छु, अहिले चाहिँ घोडा बेच्ने सिजन छ, सो म चाहिँ गएर मेरो दुईवटा घोडालाई चाहिँ बेचेर आउँछु भनेर चाहिँ आफ्नो जिदमा चाहिँ अडेर बसेको हुन्छ। र त्यतिकैमा के हुन्छ भन्दाखेरि मौर्य चाहिँ धेरै रिसाउँछ, उसले चाहिँ छोरालाई गाली गर्छ, बट गरिसकेपछि पनि छोराले नमानेपछि ऊ रिसाउँछ र ऊ चाहिँ एउटा कुनामा आएर बस्छ। र जुन चाहिँ छोरी छ क्याथलिन, त्यो क्याथलिन र नोरा गएर उसले आफ्नो आमालाई सम्झाउँछन्, जान दिनु नि त, हाम्रो भाइ साहसी छ, ऊ जान खोजेको छ भने जान दिनु नि त उसलाई भनेर भन्छ। तपाईँ किन रिसाउनुहुन्छ, बेकारमा पनि नरिसाउनु, बरु त्यसलाई रिस देखाउनुको साटो उसलाई गएर बरु आशीर्वाद दिनु, ब्लेसिङ दिनु, उसले खाना पनि खाएको छैन, उसलाई चाहिँ बाटोमा समुद्र पार गरेर जानु छ, उसलाई चाहिँ समुद्रमा जाँदाखेरि भोक लाग्न सक्छ, तपाईँले चाहिँ उसलाई खाजा दिनु, ब्लेसिङ दिनु, आशीर्वाद दिनु भनेर चाहिँ सम्झाउँछ। र त्यो कुरा सुनेपछि मौर्यालाई चाहिँ छोरीहरूको कुरा पनि सही हो जस्तो लाग्छ र ऊ चाहिँ लन्च अथवा खाजा लिनको लागि चाहिँ किचनमा जान्छ। र किचनमा गएको बेलामा चाहिँ दुईवटा बहिनीहरू छन्, क्याथलिन र नोरा। त्यो क्याथलिन र नोराले चाहिँ हैन अघि त्यो लुकाएको जुन चाहिँ कपडा थियो माइकलको, त्यो कपडा हेर्छन्, यो पक्कै हाम्रो दाईको त हो भनेर चाहिँ उनीहरूले चाहिँ इन्भेस्टिगेट गर्न थाल्छन्। र त्यो इन्भेस्टिगेट गर्ने क्रममा चाहिँ उनीहरूले के महसुस गर्छ भन्दाखेरि यो चाहिँ हाम्रो दाईको नै हो, हाम्रो दाई पनि मरिसकेको रहेछ भनेर चाहिँ उनीहरूले थाहा पाउँछन्। र उनीहरू हैन रुन थाल्छन्, कराउन थाल्छन् र रुन थाल्छन्, कराउन थाल्छन्। र त्यतिकैमा के हुन्छ भन्दाखेरि मौर्या पनि त्यहाँ आउँछ र मौर्या निकै डराएकी हुन्छ, ऊ चाहिँ हुन्छ नि अलिकति डराएको टाइपमा चाहिँ ऊ आएकी हुन्छ कि। र उसले के भन्छ भन्दाखेरि चाहिँ बाटली गइसकेछ र मैले चाहिँ के देखेँ भन्दाखेरि चाहिँ बाटलीको पछाडि चाहिँ माइकलको भूत चाहिँ दौडिरहेको छ भनेर चाहिँ उसले चाहिँ त्यो भन्छ। र त्यो भनेपछि क्याथलिनले के भन्छ, यो त नराम्रो लक्षण हो, अब हाम्रो बाटली पनि मर्छ, बाटलीले नजानु पर्ने हो भनेर चाहिँ उसले चाहिँ क्याथलिनले चाहिँ भन्छ। र त्यसपछि के हुन्छ भन्दाखेरि जुन चाहिँ मौर्या छ नि हैन, त्यो चाहिँ रुन थाल्छ, कराउन थाल्छ हैन, अब मेरो बाटली पनि मर्ने भयो भनेर चाहिँ ऊ रुन थाल्छ। र त्यतिकैमा क्याथलिन आउँछ त्यहाँ आफ्नो आमाबाट र क्याथलिन र नोरा पनि रोइरहेका हुन्छन् र उसले चाहिँ आफ्नो आमा जुन चाहिँ मौर्या छ उसलाई देखाउँछन् माइकलको कपडा, आमा हाम्रो दाइ जुन चाहिँ थियो माइकल त्यो पनि मरिसक्यो, यो चाहिँ समुद्रले बगाएर ल्याएको थियो माइकलको कपडा, त्यही भएर हाम्रो दाइ पनि मरिसक्यो, अब हाम्रो दाइ चाहिँ हामीसँग छैन भनेर चाहिँ उसले चाहिँ क्याथलिन र नोराले चाहिँ त्यो कपडाको पुको मौर्यालाई देखाउँदै त्यसो भन्छ। र उनीहरू मौर्या र उसको दुईवटा छोरीहरू चाहिँ हैन सिसोर अथवा त्यो हुन्छ नि समुद्रको जुन चाहिँ छेउ टापुको छेउमा बसेर चाहिँ रुन्छन्, कराउँछन्। र त्यतिकैमा एउटा खबर आउँछ, एउटा समाचार आउँछ। समाचार चाहिँ के आउँछ भन्दाखेरि चाहिँ बाटली जुन चाहिँ गएको थियो घरमा झगडा गरेर अथवा आमाको कुरा नमानिकन गएको थियो दुईवटा घोडालाई लिएर, त्यो घोडा लाने क्रममा घोडा हिँडिरहेका हुन्छन् रे अगाडि अगाडि होइन, र त्यो घोडाको खुट्टा जुन चाहिँ हुन्छ नि त्यो घोडाको खुट्टाले लात्ताले हानेर त्यो बार्ली पनि समुद्रमा खसेर मऱ्यो अरे भनेर चाहिँ एउटा समाचार आउँछ। र त्यो समाचार सुनेपछि उनीहरू झन् दुखी हुन्छन्, रुन्छन्, कराउँछन्। र लास्टमा चाहिँ मौर्यले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ एउटा सेन्टेन्स भनेको चाहिँ त्यो सेन्टेन्स चाहिँ धेरै इम्पोर्टेन्ट छ है साथीहरू, तपाईँहरूले चाहिँ यो चाहिँ लेखेर राख्दा पनि हुन्छ। के भनेको छ भन्दाखेरि "No man at all living for forever" भनेर चाहिँ भनेको चाहिँ। उसले चाहिँ के भनेको हो भन्दाखेरि चाहिँ यो संसारमा धेरै मान्छेहरू आउँछन्, धेरै मान्छेहरू आउँछन् र तिनीहरूलाई चाहिँ यो संसार छोडेर जानै पर्छ, उनीहरू चाहिँ सदैवको लागि चाहिँ यो संसारमा रहने छैनन्, उनीहरू चाहिँ मरेर जानेछन् भनेर चाहिँ यो भनेको चाहिँ। र हामीले चाहिँ यही कुरामा चाहिँ सन्तुष्टि गर्नुपर्छ भनेर चाहिँ उसले चाहिँ लास्टमा भनेको चाहिँ। र यतिकैमा यो प्ले चाहिँ यहीँ सकिएको छ। सो या गाइज, यो समरी यति नै थियो। होप तपाईँहरूले चाहिँ बुझ्नुभयो होला। यदि बुझ्नुभयो भने चाहिँ यो भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि प्लिज सजेस्ट गर्नुहोला, किनभने उनीहरूले पनि यो हेऱ्यो भने चाहिँ सजिलो हुन्छ। र यदि तपाईँहरू चाहिँ मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सँगै आएको बेल आइकनलाई पनि क्लिक गर्नुहोला यस्तै समरी र अरू नलेजेबल भिडियोहरू हेर्नको लागि। सो या गाइज, आजको लागि यति नै। यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय टेक, बाई।